हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण मिडियामा स्वागत छ पुण्य सर।
हजुर, धन्यवाद, नमस्कार।
के छ हालखबर आजभोलि तपाईँको?
एकदम बेसै छ, ठिकै छ।
सामाजिक सञ्जालमा कतिको सक्रिय हुनुहुन्छ आजभोलि?
देखिरहनु भएको छ तपाईँहरूको असीम अनुकम्पा, तपाईँहरूको दयामाया, प्रेम, करुणा म उप रहँदासम्म त्यो सम्भव भइरहेको छ।
पक्कै पनि धेरै धेरै घटना घट्छ। पुण्य सरले एकदमै आफ्नो कडा कडा अभिव्यक्तिहरू दिनुहुन्छ, ती चिजहरूले धेरैलाई सकारात्मक दिशा देखाइराखेको पनि होला, छ कि छैन यसको?
धन्यवाद भाइ। छ, पक्कै पनि छ, सकारात्मक नतिजा देखिएको छ। किनभने न्यायको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, समाजको पक्षमा, राष्ट्रको पक्षमा हर हमेसा तपाईँहरूसँगै काँधमा काँध, हातमा हात मिलाएर म अगाडि बढिरहेको छु। तपाईँ युट्युबर साथीहरूलाई म 10,000 हात्तीको बल बोक्ने महाबली भीमसेनभन्दा पनि तागतवर सम्झिन्छु। डोनाल्ड ट्रम्पसँग मेरा 1000 असहमति हुँदाहुँदै एउटा कुरासँग सहमति छ। उनले चुनाव लड्दा भनिरहेका थिए, म मेरो विरुद्ध ठुला ठुला कर्पोरेट घराना CNN, BBC अनि त्यसपछि Al Jazeera, New York Times, International Herald Tribune सबै मिडियाहरू एक मेरो विरुद्ध लाग्दा पनि मसँग जनता र सोसियल मिडियाको तागत छ, मसँग युट्युब छ, फेसबुक छ, ट्विटर छ, त्यसकारण मैले जित्छु भनेका थिए। आज पनि तपाईँहरू सामाजिक सञ्जालवालाहरूको तागत यति धेरै छ कि तपाईँहरूले सामाजिक मुद्दा उठाएर राष्ट्रिय जीवनको जगै हल्लाइदिन, 10 रेक्टर स्केलको भूकम्प पैदा गर्न पनि, एउटा उत्पीडितको घाउमा मलम लगाउन पनि हरेक काम गर्न तपाईँहरू सक्षम हुनुहुन्छ।
पक्कै पनि, पक्कै पनि। देशमा दिनानुदिन एकदमै जघन्य अपराधदेखि विभिन्न घटनाहरू घटिरहेका छन्। हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनानुदिन आइरहेका छन्, जहाँ तपाईँको खरो खरो अभिव्यक्तिहरू पनि हामीले सुन्न पाइरहेका छौँ।
हजुर हजुर
पछिल्लो समयभन्दा पनि आजै मात्र रूपन्देही जिल्लामा एउटा घटना घट्यो।
हजुर हजुर
सामाजिक सञ्जालमा एकदमै धेरै व्यस्त हुने र सामाजिक सञ्जालमा एकदमै धेरै सक्रिय हुने भएकाले मलाई लाग्छ 5 कक्षामा पढ्ने बच्चालाई शिक्षकले निर्घात कुटपिट गरेको खबर तपाईँलाई थाहा छ?
हजुर हो हो, थाहा छ।
थाहा छ? यही विषयमा म थोरै प्रश्न गर्नेछु तपाईँसँग। के लाग्छ, मान्छे किन यति धेरै कठोर भएका छन्?
तपाईँले ठिकै भन्नुभयो। मैले पनि यो न्युज अपडेट गरिसकेपछि मेरा एकदम आँसुले आँखा भरिए, आँखा रसाए। तपाईँहरूलाई म फोटो देखाउन चाहन्छु, हेर्नुहोला। यसलाई स्क्रिनसटमा मैले लिएको छु, यसलाई खिच्नु पनि होला। ल हेर्नुहोस् त, कति अमानवीय कठोर, तपाईँले भने जस्तै कस्तो शिक्षक हुन् यी, जसले आफ्नो सन्तान जस्तो प्यारो विद्यार्थी, एउटा नाबालक 5 कक्षामा पढ्ने केवल 10 वर्षको बालकलाई यस्तो दुर्व्यवहार गरेका छन्। तपाईँहरूले खिच्नु होला। अब म यसको विषयमा केही भन्न चाहन्छु। यी बडा बिचरा एकदमै निर्दोष खालको बालकको नाम रहेछ तैफिक धनिया। यी मुस्लिम समुदायका हुन्। समरीमाई गाउँपालिका 6 ज्ञानदीप बोर्डिङ स्कुलमा मात्र कक्षा 5 मा पढ्दै रहेछन् र यिनलाई पिट्ने त्यो अत्यन्तै कायर नालायक शिक्षकको नाम रहेछ शैलेन्द्र बरै। निर्घात कुटपिट भए पनि अहिलेसम्म पानीमाथिको ओभानो बनेर उनले भनिरहेका छन् मैले कुटपिट गरेकै छैन, यसो सम्झाइ बुझाइ गरेको हुँ, एक दुई थप्पड दिएको हुँ रे। आँखा सुन्निने गरी, निलाम्मे हुने गरी, निलडाम बस्ने गरी कुनै दुष्ट शिक्षकले कुट्छ, फेरि फरमान जारी गर्छ मैले कुटेकै छैन। के उनले कुटेको भनेको मान्छेको हत्या नै गर्ने हो त? वास्तवमा उनले मिठाई दिएका हुन् त? त्यहाँ कुटेका छन्, कुटेका छन्। यो गम्भीर सामाजिक अपराध हो। म अलिकति नोस्टाल्जिक भएँ, पुरानो कुरा सम्झिन्छु, फ्ल्यासब्याकमा गएँ। हेर्नुहोस्, म स्टुडेन्टको रूपमा क्लासमा कहिले पनि सेकेन्ड नहुने मान्छे, नेभर सेकेन्ड स्टुडेन्ट। म जस्तो मानिसले त कुटाइ खाएको थिएँ, हातभरि सुम्ला हुन्थ्यो। म ती तमाम शिक्षकहरूलाई सम्मान गर्न चाहन्छु, तर पनि मैले आफ्नो अतीत सुनाउनै पर्छ। तपाईँहरूको जेनेरेसन सायद भाग्यमानी छ, तपाईँहरूले स्कुल पढ्दाखेरि पिटाइ खानु भएन होला। हाम्रो पालामा त यताका गाला उता पुग्थे, कानमा त्यसै त्यसै करेन्ट लगाउने भनेर यहाँ चिमोटिन्थ्यो, कन्सिरीका रौँ तानिन्थ्यो, उठबस गराइन्थ्यो। अनि त्यसपछि अब के भन्ने, अब यातनाका हजार रूपहरू हुन्थे। अनि यस्तो खालको यातनाको टेन्डेन्सी बसेको स्कुलमा एउटा कलिलो मस्तिष्कको विद्यार्थी, तपाईँहरूलाई थाहा छ, एउटा बालकको निम्ति पहिलो घर भनेको आफ्नो आमा बाउको काख, त्यसपछि दोस्रो घर भनेको शिक्षकले पढाइरहेको स्कुल हो। स्कुलमा गइसकेपछि एउटा बालक बालिकाले सुरक्षित महसुस गर्नुपर्छ, आनन्दसँग बस्नुपर्छ। उनीहरूको बाल मनोविज्ञानमा कुनै पनि असर पर्नु हुँदैन। मलाई विन्स्टन चर्चिलको भनाइ याद आउँछ, जसले ब्लड स्वेट एन्ड टियरको मान्यता अगाडि सारेका थिए। नोबल पुरस्कार विजेता उनले भनेका छन्, एउटा शिक्षकसँग विद्यार्थी यति रत्तिनुपर्छ कि मानौ त्यो शिक्षक वा शिक्षिका उसको आफ्नै घरको बुवा वा आमा जस्तो हुन्। त्यसकारण गुरुको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। त्यसै कारण त गुरु पूर्णिमामा हामी गुरु भेटी लिएर जान्छौँ। गुरुको महत्त्व कति छ भने एकलव्यले वास्तवमा द्रोणाचार्यलाई देख्दै नदेखिकन गुरु थापेर धनुर्विद्या लिएका थिए। यो गुरुकुल शिक्षाको जमाना मात्रै होइन, अहिले विद्यालय भनेको शान्ति क्षेत्र, बालबालिकाहरू भनेको शान्ति क्षेत्रमा हुर्किन, पढ्न, बढ्न, एकदम फोक्सोमा हावा भरिने गरी हाँस्न, खेल्न, खेलकुद गर्न पाउनुपर्छ। त्यो उनीहरूको बाल अधिकार हो, मानव अधिकार हो। खबरदार कसैले पनि त्यहाँ धावा बोल्न पाउँदैन, पेलपाल झलझल ठेलठाल गर्न पाउँदैन। विद्यार्थीलाई शिक्षकले अहिले गरी नथुकैरे कुडा कर्कट झार पत्कर जस्तो सम्झेर यतापट्टि धकेल्ने होइन, ह्याकुलाले पेल्ने होइन। जुन शिक्षकले विद्यार्थीसँग चुरोट र खैनी माग्छ त्यो दिनदेखि त्यो शिक्षक शिक्षक रहँदैन। जुन शिक्षकले विद्यार्थीको कन्सुरीका रौँ तानेर यसरी निर्घात कुटपिट गर्छ त्यो रक्षक होइन, भक्षक हो। एउटा शिक्षक विद्यार्थीको निम्ति गुरु हो, गोरु होइन। याद गर्नुहोला, गोरुले पनि जोतेर तपाईँलाई फल दिन्छ। त्यस कारणले गर्दाखेरि ख्याल राखियोस्, यो विद्या शिक्षकको रूपमा आएका म त धेरै गाली गर्न चाहन्न। यस खालका मानवता विरोधी मान्छेहरू, नरपिचासहरूको कुनै कमी यहाँ देखिएन। यस्ता खालका शिक्षकहरूलाई लाठो लगाएर खेद्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र म त्यो स्कुललाई पनि भन्न चाहन्छु, एउटा प्राथमिक स्कुल बुद्धि बङ्गारा पलाउन अझै 15-20 वर्ष बाँकी छ। बडा बिचरा ती हाँस्दै खेल्दै हिँडिरहेका यी तफिक दनिया, के दोष थियो उनको? गृह कार्य नगरेको रे, होमवर्क के बिग्रिन्छ? आकाश खस्छ, धरती फाट्छ, अनि 10 रेक्टर स्केलको भूकम्प जान्छ। यी शिक्षक को हुन्? म जस्तो PhD scholar हुन्, हामी जस्तो टपर हुन्, प्रतिस्पर्धाको मैदानमा आउन्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो बनेर देखाइदिन्छु। तपाईँहरू सबै सायद युनिभर्सिटी पढिरहेको साथीहरू हुनुहुन्छ, कोही मास्टर्स हुनुहुन्छ, कोही ब्याचलर हुनुहुन्छ, कोही भविष्यमा म जस्तै PhD scholar हुन सक्नुहुन्छ, डबल डिग्री हुन सक्नुहुन्छ। के पिटाइ खाँदैमा मान्छे ठुलो महान भइहाल्छ? अनि यो कस्तो कुख्यात मानसिकता हो एडोल्फ हिटलर जसले राइक स्ट्यागमा आगो झोसेर समाजवादीहरूको, देशभक्तहरूको कत्लेयाम गरेका थिए, दमन गरेका थिए। म तपाईँलाई के पनि भन्न चाहन्छु भने आर्थिक सामाजिक रूपान्तरणको निम्ति भोलिको भविष्य बनेर मर्निङ सोज डे भने जस्तो, हुनी बिरुवाको चिल्लो पात भने जस्तो आजका उत्कृष्ट विद्यार्थीहरूले फल्न फुल्न फस्टाउन मौका पाउनुपर्छ। खबरदार आतङ्कित बनाउने होइन, कुट्ने होइन, पिट्ने होइन, लाठो लगाउने होइन, गोर्खे लौरी लगाउने होइन, थुन्ने होइन। तपाईँले फी पनि खन खन गनेर लिनुभएको छ नि त, तपाईँको ब्याङ्क खाता पनि मोटाएको छ, अनि विद्यार्थी चाहिँ त्यो अवस्थामा रहने, यस्तो हुनै सक्दैन।
पक्कै पनि दिनानुदिन घटनाहरू बाहिरिने क्रममा शिक्षकले विद्यार्थीलाई कुटेको भन्दै रूपन्देहीबाट समाचार एकाएक बाहिरियो। कस्तो खालको सजाय दिँदा उपयुक्त होला ती टिचरलाई जसले अबोध बालक आफ्नो चेलालाई आँखै फुट्ने गरी कुटे?
म ती शिक्षक शैलेन्द्र बराइलाई भन्न चाहन्छु, कति पढ्नु भएको छ, कहाँ पढ्नु हो, कुन युनिभर्सिटी, कुन क्याम्पसबाट शिक्षा आर्जन गर्नु? आउनुहोस्, हामी तपाईँलाई सिकाइदिन्छौँ अनुशासन भनेको के हो। म कहिले पनि जीवनमा त्यस्तो शिक्षक भएर विद्यार्थी पढाउने सौभाग्य प्राप्त गरिनँ। मैले जीवनभर राजनीतिमा आफूलाई समर्पित गराएँ, मिडियामा बोलिरहेको छु। हो, ल्यामलाइटमा छौँ हामी, सेलिब्रेटी हौँला, यस अर्थमा एकदम जगर सेठ भएर बोलेको अर्थ नलागोस्। म शैलेन्द्रजीलाई भन्न चाहन्छु, जी लगाएर बोलिरहेको छु, मर्यादा राखिरहेको छु शिक्षकको। तपाईँ रक्षक हुनुपर्छ, भक्षक होइन। को त्यो स्कुलको हेड सर? तपाईँ नै हो कि अरू कोही छ? आउनुहोस्, आँखामा आँखा जुधाएर I to I contact गरेर कुराकानी गर्नुहोस्। र तपाईँलाई एउटा कुरा मैले भनौँ, शिक्षक भनेको त्यो अभिशप्त क्याप्टेन होइन जसले समुद्रमा आफ्नो जहाज डुबिरहेको छ यता ढुङ्गाबाट हेरेर अनि त्यसपछि आफ्नो विद्यार्थी रूपी जहाज डुबेको हेर्न सक्छ त्यस खालको बालजाकको उपन्यासको पात्र जस्तो पनि होइन, अभिशप्त क्याप्टेन जस्तो होइन। शैलेन्द्रजी, म तपाईँलाई भन्न चाहन्छु, यहाँ रत्नाकर डाकु पनि वाल्मीकि भएको उदाहरण छ। बुद्धलाई हत्या गर्न गएको अङ्गुलीमाल पनि अन्तिममा उनको शिष्य भएर, चेलो भएर बुद्धम शरणम गच्छामि जप्दै शान्तिको सन्देश फिजाएर हिँडेको छ। सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक खालको डाकु पञ्चम सिंह रूपान्तरित भएर आज संसारभरि शान्तिको सन्देश बाँडिरहेको छ। तपाईँ पनि रूपान्तरित हुनुहोस्, तर तपाईँले जसरी आफ्नो प्राण प्यारो सन्तानभन्दा पनि निर्दोष खालको यी बडा बिचरा बाबु हेरी नसक्नु बिजोग छ। सायद बाबा आज रातभरि निद्रा लाग्दैन। म बहुत भावुक छु। कसरी सहने होला त्यो अभिभावकले, कसरी चित्त बुझाउने होला? म तपाईँलाई के भन्छु भने आइन्दा यस्तो घटना 3 त्रिलोक 14 भुवन कुनै पनि कुनामा नघटोस्। त्यो शिक्षकको कठालो समाउनु नपरोस्, कर्याप झ्याप बनाउनु नपरोस्। मैले कुनै हिंसा भड्काउने कुरा गरिरहेको छैन। शिक्षक शिक्षक जस्तो हुनु पर्यो, विद्यार्थी विद्यार्थी जस्तो छन्। कहिलेकाहीँ होमवर्क नगर्न सक्छन्, अन्न पानीको शरीर हो, रुवाखोकी लाग्न सक्छ, अल्छी लाग्न सक्छ। मैले पनि कतिपय बेला होमवर्क गरिनँ त के भयो, म आज यो अवस्थामा छु, पढेर यत्रो स्थितिमा पुगेको छु, होमवर्क नगर्दैमा जहाज डुबिहाल्छ?
सोधिहालेँ मैले।
बिल्कुल गलत कुरा हो।
पक्कै पनि होमवर्क र अनुशासन आफ्नो ठाउँमा होला, अनुशासनभन्दा बाहिर जानु पनि गलत हो, तर यसरी आँखै फुट्ने गरी शरीरभरि चोटै चोट हुने गरी निर्घात पिटिनु एकदमै गलत कुरा हो। कुनैजी म थोरै सोध्न चाहन्छु, स्कुल लेभलमा यसै गरी निर्घात कुटपिट तपाईँमाथि कहिले भयो कि भएन?
भयो, तर त्यो जान अन्जानमा हो। मैले अघि भने म मात्रै होइन, सबैलाई त्यस खालको अब कहिलेकाहीँ विद्यार्थीहरू चञ्चल हुन्छन्। तपाईँहरूको पनि बाल्यकाल मलाई थाहा छ, बाल्यकालमा अलिकति ताईको फुरला जस्तो फुरुक फुरुक गरेर फाँटको डिँगो जस्तो डङ्गर डङ्गर हिँड्ने सोख पनि हुन्छ। अनि त्यस्तो हुँदाखेरि कहिलेकाहीँ शिक्षकले यसो शब्दको गोर्खे लौरी लगाउन खोज्छन्, कन्सुरीका रौँ तान्छन्। तर एकचोटि के हो भने यो जोमेट्रिक पढाइरहनु भएको थियो ज्यामिति, त्यहाँ एउटा फर्मुलाको कुरा आउँदै थियो। त्यतिखेर के भयो कुन्नी, हाम्रो सरलाई कुन दुर्वासा आफूभित्र हाबी भयो, उहाँले कटट्ट धारा किट्नुभयो। त्यसपछि तुरन्त त्यो डस्टर हुन्छ नि, डस्टरले झट्टी हान्नुभयो, ठ्याक्कै मेरो निधारमा लाग्यो। यहाँ खत छ, एउटा खत यहाँ प्रहरी यातनाको कारण मेरो निधार फुटेको खत हो, अर्को खत चाहिँ मेरा प्रिय गुरु शिक्षकले मलाई दिएको अमूल्य उपहार जो अहिलेसम्म छ। तपाईँहरूले यो खिच्नुहोस् भनेर म भन्दिनँ, नजिकबाट देख्न सक्नुहुन्छ, फोटोतिर पनि आएको छ। र म के भन्छु भने त्यसरी रक्त पछ्यौल भएको थियो, पट्टी बाँधिएको थियो, त्यो कारण स्कुलमा एउटा महाभारत सृजना भएको थियो। मेरा कलिग्स विद्यार्थी साथीहरू एकजना त स्कुलबाट रेस्ट्रिकेट हुनुभएको थियो, उहाँको पढाइ नै बिग्रियो, यस्तो पनि भएको थियो। म अर्जुन तिमल सिन्हा हो उहाँको नाम, मेरा प्रिय मित्र साथी क्लासमेट। उहाँ पछि एसएलसी पछि आफ्नो कर्ममा जानुभयो। एउटा फर्स्ट वाइलाई यस्तो किसिमको हमला गर्ने हो भनेर प्रतिवाद गर्दा त्यहाँ एउटा भिडन्तको पनि स्थिति आएको थियो। अब म सम्झिन्छु, हेर्नुहोस् यो प्रहरी प्रशासन के गरिरहेको छ। म अब मूल घटनामा आउन चाहन्छु। म नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालजीलाई भन्न चाहन्छु, सर्वेन्द्रज्यू, आइजिपी साहब, यहाँ प्रहरीले उजुरी लिन मानेन रे, तुरन्त फोन गर्नुहोस्, त्यहाँको एसपी को हुनुहुन्छ, इन्सपेक्टर को छ, उजुरी लिनु पर्यो। किन नलिने? को हुनु नि? इन्द्रका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको हिम्मत छैन उनलाई कारवाही गर्ने? के उनी संविधानभन्दा माथि छन्? ऐन नियम कानुनभन्दा माथि पुगिसके ती शिक्षक शैलेन्द्र, जसको उजुरी नलिने? यस्तो निर्घात कुटिएको छ। म भन्छु काँक्रो चोरलाई मुड्की शास्ति भन्छ, उनको अपराध जे जति छ नि त्यो अनुसार सजाय होस्। मैले उनलाई ए ठुला ठुला कुरा गरेर ठुलै यो उनले एउटा आतङ्कै मचाए, बिन लादेन जस्तै गतिविधि गरे भनेर त भनेको छैन नि, तर उनको अपराधको प्रकृति अनुसार उनलाई सजाय हुनु पर्यो।
नेपाल एउटा यस्तो ठाउँ हो जहाँ भयङ्कर भयङ्कर ठुल्ठुला घटना घट्नेहरूको पनि राजनीतिक दबावपछि सेलाउँदै जान्छन्, मान्छेहरूले छोडिदिन्छन् त्यो कुरा।
हजुर,
तपाईँ पिएचडी स्कलर, त्यहाँमाथि राजनीतिक मान्छे, यदि त्यो टिचर तपाईँकै पार्टीको रहेछ भने यी शब्दहरू आउँछन् होला अथवा तपाईँ पनि गुपचुप हुनुहुन्छ होला? खास के
उनी पार्टीका हुन् कि जेसुकै हुन्, उनी जुनसुकै ओहदाको जतिसुकै फित्तावाल मान्छे भए पनि कोही बात छैन। यहाँ चोर र चौतारो साधुलाई सुली हुनु भएन। न्याय वास्तवमा ठुलालाई चैन सानालाई ऐन टाइपले सम्पादन हुनु हुँदैन।
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, याद गर्नुहोला। त्यहाँ भएको के रहेछ भने तैफिक जब कुटियो नि त्यसपछि एक हुल पीडितहरू उजुरी लिएर गए। हेर्नुहोस् है, गइसकेपछि त्यहाँका इन्सपेक्टर हुनुहुँदो रहेछ पोषराज ढकाल, प्रहरी निरीक्षक ढकाल त मेरो मावली पनि हो, फेरि याद गर्नुहोला, मेरो मावली साइनो लगाउँदा पनि फरक पर्दैन। पोषराज ढकालजीले, अनि मेरो न्वारनको नाम पनि पोषराज हो है, फेरि आज नयाँ सेक्रेट खुल्यो तपाईँहरूलाई, पुण्य होइन पोष हो। ठ्याक्कै यो मावली थरमा मावलीको थर नाममा मेरो न्वारनको नाम मिल्यो, कस्तो संयोग होला। उहाँले चाहिँ उजुरी प्रक्रिया नपुर्याइकन दर्ता गर्न आउनुभएछ, अब घाइतेको उपचारमा ध्यान दिने अनि उजुरी भने लिँदै गर्नलाई भन्नुभएछ। रफू मास्टर जस्तो भूमिका निर्वाह गर्नुभयो नि इन्सपेक्टर साहब, तपाईँ भोलि जिम्मेवार ठाउँमा पुग्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि पीडितलाई न्याय दिएको सुन्न पाऊँ, होइन भने पुण्य गौतम उठ जोगी फड्कार छाला जता जाला उतै खाला, नाइट बसमा टिकट काट्छ, झोला सोला बोक्छ, त्यहाँ आउँछ र तपाईँलाई र्याक र्याक्ती पार्छ।
डर लाग्छ कि लाग्दैन पुण्यजी तपाईँलाई? जस्तै तपाईँ एउटा राजनीतिमा पनि आबद्ध भएको कारणले गर्दाखेरि यही शब्द बोलेर माथिबाट दबाब आएर बोल्न नपाइएला कि भन्ने त्यस्तो खालको डर चाहिँ हुन्छ कि हुन्न तपाईँलाई?
म लोभानी पापानी नभएको मान्छे, त्यसकारण मलाई हेर्नुहोस् अछ्यौ खायो बछ्यौ खायो झुसै बारुलाई कत्रा कत्रा दबाब र प्रभाव त स्वीकारिएन, त्यसबाट गलिएन, नौनारी फत्रकै गलेन, ओठतालु खङ्ग्रङ्गै सुकेन। त्यस कारणले गर्दाखेरि नबिराउनु नडराउनु। मैले तपाईँलाई यति कुरा भन्छु कि सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको सामाजिक विकृति विसङ्गति विरुद्ध बोल्नु एउटा राजनीतिक कार्यकर्ता, एउटा नेताको दायित्व पनि हो, राष्ट्रिय दायित्व हो। त्यो निर्वाह गरिरहँदा मलाई कुनै बाह्र हातको टाँगाको पनि डर छैन, कुनै इन्द्रका बाउ चन्द्रले पनि मेरो बाल भाका गर्न सक्दैन।
नेपालकै गतिविधिमा त तपाईँले बोलिरहँदा तपाईँकै करियर पनि धराशयी हुन सक्ने, तपाईँको उच्च ओहदामा रहेका तपाईँकै पार्टीका व्यक्तिहरूले पनि तपाईँलाई अलिकति यसले चाहिँ जथाभावी नै बोल्न थाल्यो, हामीले भनेको टेरेन भनेर तपाईँलाई अलिकति धरापमा पार्ने खालको त्यस्तो केही हुन सक्ला नसक्ला, खास के हो त्यसबाट तपाईँलाई असर पर्छ पर्दैन?
अरे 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 प्रिय भाइ, तपाईँले मेरो भविष्यको चिन्ता लिनुभयो, धन्यवाद। म एउटै कुरा भन्न चाहन्छु, पुण्य गौतम यदि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो सती साल जस्तो भएर वकालत गरिरहँदा उसको करियर कतै तलबितल हुन्छ भने त्यस्ता करियर भाँडमा जाओस्, लातले हानिदिन्छु। तर अर्को कुरा पनि म तपाईँलाई भन्छु, यसरी बोलिरहँदा जनताको आँखाको नानी जस्तो भएर अगाडि बढ्ने मौका पाइएको छ। मेरो पार्टीभित्र इमेज पनि राम्रो छ, पब्लिक इमेज पनि राम्रो छ। अब बाँकी भने त के भने जति गरे पनि कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। म खुट्टा तान्दै गर, म आफ्नै सुरमा हिँड्छु। तपाईँहरू गायक पनि हुनुहुन्छ क्यारे, कुन्ती मोक्तानको गीत सुन्छु बस्छु,
पक्कै पनि यहाँले बोल्नुभएका यी शब्दहरूले पक्कै पनि ती टिचरको कानसम्म पुगोस् र तिनले केही न केही शिक्षा यहाँबाट
कानमा बतास लाग्छ भाइ, पक्का लाग्नै पर्छ।
पक्का लाग्छ। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँको अमूल्य समय दिएर ती टिचरलाई एउटा ज्ञान भर्नेसम्म कोसिस गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्ततिर पनि आइपुगिसकेका छौँ हामी। के भन्न चाहनुहुन्छ जसको कारणले आज ती बच्चा अस्पतालको बेडमा अचेत अवस्थामा लडिरहेका छन्, केही भन्न चाहनुहुन्छ अरू बाँकी केही?
मानवताको सच्चा पुजारी भएर एउटा पीडित विद्यार्थीको चोटमा मलम लगाउने गरी जसरी सामाजिक विषयवस्तु उठाएर यो बहसको तुफान चलाउनु भयो, यो तुफानले तिनलाई पनि छोस् जो अन्यायी अत्याचारी छन्, जो पेलपाल झेलझेल ठेलठेलमा विश्वास राख्छन्। त्यसकारण आइन्दा यस्तो घटना कहीँ पनि नहोस्, झुक्किएर पनि नहोस्, यो कानले सुन्नु नपरोस्, यो आँखाले देख्नु नपरोस्, म कामना गर्छु। तपाईँहरूले जसरी मानवीय संवेदना सहित यो मुद्दा उठाउनु भयो नि, एकजना आध्यात्मिक मान्छेले कहिलेकाहीँ ठट्टा गर्दै भन्नुहुन्छ, 1000 गाई दान गरेको हुनाले नि मान्छे धेरै अगाडि बढ्छ यो जुनीमा भन्नुहुन्थ्यो। सायद तपाईँहरूले पनि 1000 गाई दान गर्नुभएको थियो कि, त्यसकारण तपाईँहरूले यति न्यायपूर्ण आवाजलाई बुलन्द गर्नुभएको छ। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। सुन्नेलाई सुनको माला, सुन्ने प्लस हेर्ने, युट्युब त हेरिन्छ पनि भनेको तपाईँहरू सबैलाई। अनि म भन्नेलाई फुलको माला नलगाए पनि हुन्छ, लगाउन चाहनुहुन्छ भने ठिकै छ। अनि यो भिडियो युट्युबमा सर्च गर्नासाथ आइजाला, गुगल प्लस युट्युबमा, र त्यस्तै उस्तै पऱ्यो भने ट्रेन्डिङमा तुरन्तै परिजाला। हस्त नमस्कार, अभिवादन, धन्यवाद भाइ, धेरै धेरै मुरी मुरी धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, thank you.
ल।